Okay guys, I'm back with लकअपको नयाँ एपिसोड, एपिसोड नम्बर 24। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, म हो वर्षा एकेए धनी दिदी। अनि यो च्यानलमा हुन्छ चुग्ली। अनि तपाईँहरूले चाहिँ मैले बनाएको भिडियो इन्जोय गरिरहनु भएको छ, रमाइलो भइरहेछ हेर्नुको लागि भनेदेखि प्लिज सब्सक्राइब पनि गरेर जानु होला, किन भन्दा त्यो कुराले चाहिँ मलाई मोटिभेसन दिन्छ भिडियो बनाउनमा। नभए यो सब्सक्राइबर नबढ्दा चाहिँ झ्याउ लाग्ने रहेछ क्या, के बनाउनु होला भन्ने जस्तो हुँदो रहेछ। सो मलाई मोटिभेट गर्नको लागि प्लिज सब्सक्राइब गर्नुहोला। यो भिडियो पब्लिस भएपछि कतिको सब्सक्राइबर बढ्छ त्यो अनुसारको म भिडियो बनाउँछु ल गाइस। So please subscribe. Rule त यो लकअपलाई केटीहरूले नै गरेछ, त्यो कुरामा त कुनै डाउटै छैन। केटाहरू त आफ्नो इमेज कन्सियस, कोही ज्ञान दिनमा, कोही एक्टिङ गर्नुमा, कोही हुन्छ नि शाहरुख खान बन्नुमा, कोही केटीहरूको बिचमा सुत्नुमै उनीहरूलाई बितिरहेछ। केटाहरूलाई त केटीहरूले नै चलाइरहेछ अहिलेसम्म गेम। रमाइलो भइरहेछ, झगडा गरोस् हुन्छ नि, एकअर्कालाई गाली बकोस् अथवा रुहोस्, जे सुकै गरोस्, केटीहरूले नै गरिरहेछ गेममा गर्नु चाहिँ। अनि रमाइलो पनि भइरहेछ त्यही केटीहरूलाई हेर्न। नभएदेखि केटाहरू त छ भन्दा छ भने जस्तो मोरल सपोर्ट पनि छैन क्या केटाहरूको त। कुरा चाहिँ मैले याद गरिरहेको थिएँ जुन चमलाले भन्यो त्यतिखेर मैले भनिनँ छु भन्दा पनि कतिवटा फुटेजहरू के हुन्छ भन्दा म बोल्छु होइन, अनि त्यो फुटेज मैले एडिट गर्ने बेलामा किन भन्दा मैले त्यो भिडियोजहरू पनि लाइक हुन्छ नि त्यो लकअपको सिनहरू पनि मैले थोरै थोरै साउन्ड हटाएर राख्ने गरे हुन्छ कि म बिर्सिन्छु कि। अस्ति नै एकचोटि त्यो के अरे उसलाई सिगरेट टास्क दिएको थियो नि यो श्रेयालाई, त्यो वाला फुटेज पनि हाल्न बिर्सिन्छु कि, त्यस्तो कति धेरै हुन्छ होइन। सो यसको बेलामा पनि मलाई ऊ चाहिँ के अरे चमोला अनि यो शिल्पाहरू चाहिँ उसलाई श्रेया, इभन श्रेया पनि थियो, उसलाई चिया देऊ न चिया देऊ, उसको टाउको दुखिसक्यो भनेर आइरहेछ कि खाने मान्छेलाई उसलाई मतलब छैन क्या। त्यसले सुरुमा चाहिँ मलाई टाउको दुखो चिया चाहिन्छ भन्नेवाला कुरा चाहिँ एउटा चाहिँ गर्यो, त्यस पछाडिको उसलाई मतलब छैन, जसलाई खानु परेको छ, जसले टाउको दुखो मेरो चिया चाहियो मलाई भन्नेलाई मतलब छैन। चमोला ऊ गएर कन्भिन्स गरिरहेछ, अरू केटीहरूले गएर हुन्छ श्रेया अनि शिल्पाहरूले गएर होइन देऊ के अरे देऊ न यति एउटा चिया दिँदा के हुन्छ यताउता भन्ने कुरा गरिरहेको थियो क्या, उसलाई मतलब छैन। सो यसले पायो यो धुवाँ खायो, धुवाँ एकदम ठिकै खायो। यो कुरामा म सहमत छु चमला तिमीसँग। चमलाले एकदम राइट कुरा गर्यो, नभएदेखि चमला मलाई अहिले किन किन यो पनि अलिक अलिक सेलाइरहेछ क्या, चमला चौधरी दुवैजना सेलाइरहेछ। बाई the way guys, मैले यहाँ लकअपको रिक्याप भिडियो बनाएर हालेको छु कि गएर हेर्नु पर्यो कि त्यो भिडियो पनि। यस्तो आफैलाई कस्तो फन्नी लाग्यो कि क्या राम्रो लागेको कि मैले पुरै हुन्छ नि लाइक भोइस ओभर गरेर लकअप रिक्याप भनेर भिडियो बनाएको छु, जुन चाहिँ एक हप्ताभरि लकअपमा के के भयो त्यो चाहिँ मैले संक्षेपमा भनेको छु। त्यो भिडियो पनि गएर प्लिज हेर्नु होला। डिस्क्रिप्सन यस्तो यस्तो केमा राख्छ नि यता, त्यो मलाई राख्न आउँदैन, तर मेरो च्यानलमै छ, म अलिक पछाडि सिक्छु त्यस्तो राख्न पनि, किन भन्दा म नयाँ हो नि त। चौधरीले त हर्षदलाई भन्यो होइन, चौधरीले त हर्षदलाई भन्यो, शिवाङ्गीले धरे भन्यो क्या हर्षदलाई, हुन्छ नि हर्षद सोइरहेछ अरे भनेर। तर त्यो हर्षदलाई कसैले गाली गरेको थिएन क्या। रामलाई के अरे रामले त्यो सुरुमा उसलाई के अरे शिल्पाको केही पनि हुँदैन केही पनि हुँदैन भनेर भनिरहेको थियो, पछि त्यो त्यही चढ्यो होइन। अनि त्यतिजना त्यो शिवाङ्गी अनि यो धीरज, यो सबैजना, अझ धीरजले त रोक्नै खोजेको होइन होइन भन्दा पनि यो राम बाठो भएर होइन त्यसलाई रोक्नु दिएन कि। अनि कसैले पनि एकचोटि पनि केही पनि भनेन हर्षदलाई। अनि इभन हर्षदले गएर एकचोटि के भनिदिन पर्थ्यो भन्दा शिल्पाले चाहिँ मलाई त्यो हुन्छ नि मलाई हेल्प गरिदिएको हो है, शिल्पाले यस्तो यस्तो होइन भनेर भन्नु पर्थ्यो कि। किन भन्दा त्यो मलाई चाहिँ गाइज अब मलाई थाहा छैन तिमीहरूलाई के लाग्छ, मैले हेर्दाखेरि चाहिँ शिल्पाले जानी जानी गरे हो त्यो जस्तो लागेन, त्यो त्यस्तो रुने यताउता गर्दै गर्दैन थियो कि। नभएदेखिको त्यो के अरे अस्ति खाना चोरेर त्यो 10-10 थाउजन्ड रुपियाँ घटाउने बेलामा उसले एकदम ओपनली भनेको थियो नि त। सो त्यो कुरामा चाहिँ म अरू केहीमा ट्रस्ट गर्न नसके पनि शिल्पालाई त्यो कुरामा चाहिँ म ट्रस्ट गर्न सक्छु कि शिल्पाले चाहिँ जानी जानी गरे होइन। अनि हर्षदलाई उसले मन पराउँछ क्या, उसलाई मनपर्छ, त्यो भएर गएर हेल्प गरे। एकचोटि आएर हर्षदले भनिदिनु पर्थ्यो नि त, होइन छोडिदियो हुन्छ नि, लाइक उसले मलाई हेल्प गरे भनेन क्या, त्यो मुर्दारले भनेन क्या हर्षदले। सो शिवाङ्गीले पनि हर्षदलाई दियो, मलाई राम्रो लाग्यो, ठिकै छ शिवाङ्गी, शिवाङ्गी खेल रही है। शिवाङ्गी किन लाग्दैछ शिवाङ्गी विनर हुन्छ? शिवाङ्गी विनर भयो भने मलाई केही अनौठो लाग्ने छैन। शिवाङ्गी अहिले को छ त लकअपको हिरो भनेको को याद आउँछ? लकअपको हिरो शिवाङ्गी। क्लकेट यस्तो गर्छ नि, मलाई यस्तो यो चोच्ला आउँदैन कि आउनु त, तर क्लकेट गर्छ नि यो उसले चाहिँ, श्रेयाले चाहिँ सुफीलाई क्लकेट गर्यो कि नयाँ बेस्ट फ्रेन्ड भएर। म खालि त्यही भन्छु कि नयाँ बेस्ट फ्रेन्ड यसले फेरिरहेको छ, अहिले पनि उसले नयाँ बेस्ट फ्रेन्ड पायो के अरे रेबेल किट होइन। सो एकदम क्लक यस्तै गर्छ होइन, क्लक क्लक गर्यो श्रेया, श्रेया।
क्लक गर्यो तिमीले क्लक। शिल्पाले अभियसली पनि रामलाई गर्छ। राम त्यहाँ सुतेको होइन, राम त्यहाँ मेजमान मनाउन गएको, उसको ससुराली हो। लकअप भनेको रामको ससुराली हो। लकअपमा उसलाई हुन्छ नि नउठे पनि उसलाई केही फरक पर्दैन। लकअपवालाले उसलाई यो ट्रफी दियो रामलाई भने पनि केही अचम्म मान्नु पर्दैन, किन लकअपको ससुराली घर हो रामको लकअप। सो शिल्पाले त उसलाई दिन्थ्यो, मैले दिन मिल्थ्यो भनेदेखि मेरो तर्फबाट पनि एउटा हाल्दै शिल्पा। रेबेलले पोइन्टको कुरा गर्यो, ऊ सुति नै रहेछ। धीरज पनि अलिकति इमेज कन्सियस छ कि जस्तो लागेको के, तर अब पर्सनालिटी पनि हुनसक्छ, कोही त्यो झगडा सगडा गर्न नसक्ने होइन। अस्ति त्यो रियाज पनि झगडा हुने बित्तिकै गएर लुक्थ्यो क्या, लुक्थ्यो भन्दा गएर उता गएर बस्थ्यो कि। सो त्यस्तो पनि हुनसक्छ। तर अब रियालिटी टिभी सोमा आएपछि केही न केही गर्नै पर्छ। केही गर्नु सक्दैन भनेदेखि तिमी घर जान्छ गाइज, तिमी बस्नु छ भने तिमीले केही न केही गर्नुपर्छ। सो यो रेबलले चाहिँ एकदम हुन्छ नि अरू कसैले सोच्न नसक्ने कुरा, किन भन्दा उसलाई त त्यो भनेर पठाएको छ अनि त्यही सोचेर भनेको जस्तो लाग्यो। तर अहिलेसम्म जसले जसलाई जसलाई यो धुवाँ खुवायो नि, एकदम एकदम 110% कुरा ठ्याक्कै मिल्ने जे जे हो त्यही त्यहीमा यिनीहरूले धुवाँ खुवाइदिरहेछ क्या। भनिदिन्छु म, भन्छु मलाई सोध को छ लायक छैन भन्दा त्यो हो सुफी। मलाई जोसुकैसँग रिस उठ्यो, सबैले आफ्नो गेम खेलिरहेछ, कसैले खेलाएको छैन भने सुफी रुन्छ रुन्छ रुन्छ। त्यसलाई खानको सुविधा छ, त्यसलाई सुत्नको सुविधा छ, त्यसलाई हुन्छ नि सब थोकको सुविधा छ, तर पनि केही गर्दैन। सो त्यहाँबाट कोही जान डिजर्भ गर्छ, कोही बस्न डिजर्भ गर्दैन भनेपछि त्यो हो सुफी। प्याम म्यामको कस्तो कस्तो राइम गरे क्या, प्याम म्यामको ओभर एक्टिङ सुरु भयो। उसले निकाल्न चाहन्छ हर्षदलाई, किन भन्दा हर्षद चाहिँ एकदम स्विट, एकदम इनोसेन्ट छ अरे, उसले ऊ एकदम इनोसेन्ट छ त्यही भएर निकाल्छु। चप, इनोसेन्ट भएर निकाल्छस्? इनोसेन्ट भएर अस्तिको नाटक हामीले देखिसक्यौँ क्या, हामीले देखिसक्यौँ। तेरो पर्दाफास चौधरीले गरिदिइसके कि गएर त्यो कुनामा लगेर चमलालाई के भनेको थिइस् भनेर हामीलाई थाहा छ। अब अहिले गएर पनि फेरि चमलालाई भन्ने होला कि मैले गरेँ एक्टिङ कस्तो भयो, मलाई इनोसेन्ट छ भनेर बाहिर पठाइदिएँ नि, मलाई त उसलाई निकाल्नु मन थियो भनेको। कोही डिजर्भिङ छैन भने सुफी छ, त्यही सुफीको नाम लेख। नाटक गर्छ धेरै, अझ हिन्दी बुझ्दै इस बुझ्दिनस् तैँले हिन्दी सो गर्न किन आएको त हिन्दी बुझ्दैन भनेदेखि नाटक। यो प्यामलाको नाटक थियो, प्यामला र चमलाको अहिले धेरै नाटक भएको छ। मलाई यिनीहरूको नाटक त यस्तो डिप्लोमेटिक कुरा भन्यो नि त सिधै भन्नु, जसलाई निकाल्नु मन लागेको छ निकालिदिनु। मजाले उर्फी र हिनाले प्यामलाई धुइदिए, प्याम हेरे हेरे भयो। त्यही भएर ओभर स्मार्ट हुनु हुँदैन, जो लाग्यो त्यही भन्ने क्या। सुफीले पनि शिल्पाजी भन्यो क्या, त्यहाँ मध्येमा कसैको नाम सुफीले लेख्छ भने त्यो शिल्पाकै लेख्छ भन्ने कुरा थाहा नै छ। हर्षदले कसको लेख्छ भन्दा शिल्पाकै लेख्छ भन्ने थाहा छ, किन भन्दा उनीहरूलाई लाग्छ नि त ऊ डिजर्भिङ छैन भनेर, त्यही लेख्ने हो नि त। यस्तो डिप्लोमेटिक क्या नाटक गर्नुलाई ठिक्क यिनीहरूले यस्तो चखाइदियो नि, तेरो यो हुन्छ नि टु फेस्ट यहाँ नै चलेगा, यहाँ नै चलेगा। सबैले शिल्पा लेखे क्या, मै शिल्पा लेख्नु आँटेको थिएँ। ए मलाई पनि एउटा कार्ड दिएको भयो शिल्पा, कोही डेन्जरसमा आयो त शिल्पा आयो। हिनाको मुख हेर्न लायक छ, हिना र शिल्पाको ए ए ए ए ए ए पुरा मैले सिकेको छु कि यस्तो यस्तो यस्तो, मलाई तर मन पर्दैन गाई चाहिँ यस्तो यस्तो के हो यस्तो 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 जे होस् होइन। म लिपस्टिक लगाएको कस्तो नराम्रो देखेँ नि। अनि हिना र शिल्पाको छ पुरै ठुलो फाइट, अनि बोलाएको छ हिनालाई नै। यसले के अरे यो उर्फी र उसको पनि सुफीको पनि फाइट छ अरे होइन, तर उर्फीले चाहिँ राम्ररी सम्झाइदियो उसलाई होइन सुफीलाई। अब सुफीलाई केही भन्यो भने रुनु थालिहाल्छ क्या, बाँच्नै सक्दैन, त्यसलाई के भन्नु त। यिनीहरू के को फ्याब, के को फ्याब, सुफीलाई फ्याब रे फ्याब, त्यो मुख छाड्नु फ्याब, यस्तो नाटक यिनीहरूलाई मलाई किन कि यो हुन्छ नि लाइक एकदम एकदम फ्रेङ्क भएर म भनिदिन्छु, सुफीको ठाउँमा होइन, डोन्ट जज मी गाइस, सुफीको ठाउँमा कोही केटी और कोही केटा होइन, सुफी अब हुन्छ नि लाइक ऊ त गे हो नि त नि, अनि त्यही पछाडिको सुफीको ठाउँमा कोही केटा थियो केटी थियो जसले चाहिँ यस्तो मुख छाड्ने यस्तो बेहोरा पल्टुवाला बेहोरा देखाइरहेको थियो भने उसलाई कल आउट गर्थ्यो क्या। तिमीहरूले इक्वालिटीको कुरा गर्छ भनेपछि इक्वालिटीको कुरा गर्ने मान्छेले चाहिँ इक्वल हुनु पर्यो क्या, उसलाई पनि त्यस्तै ट्रिट गर्नु पर्यो जस्तो चाहिँ अरूलाई पनि ट्रिट गरिरहेको छ क्या। तिमीले कुनै गर्ल र बोयलाई चाहिँ गाली गर्थ्यौ, कल आउट गर्थ्यौ भनेपछि तिमीले सुफीलाई पनि कल आउट गर्नु पर्यो नि त। यो त एकदम हुन्छ नि, अब मलाई भन्नु बुझ्नु आएन गाइस, मिलाएर बुझ, तर हुन्छ नि अलिक यिनीहरूले चाहिँ उ नै गरे जस्तो क्या, झन् त्यो हुन्छ नि तिमी चाहिँ कमजोर छौ अनि तिमीलाई चाहिँ हामीले साथ दिन्छौँ भने चाहिँ ऊ कमजोर छैन क्या। अनि जति चाहिँ ऊ गर्यो नि त्यति चाहिँ मान्छे कमजोर हुँदैन क्या, उसलाई सुरु दिनमा सिकाइदिएको भएदेखि अहिले बाहिर यति यति मान्छेले हेटै गर्दैन थियो। उसले तिमीले यस्तो मुख छाडे, यस्तो मुख नछाडे भनेर सुफीलाई सिकाएको थियो भने अहिले मान्छेहरूले बाहिरबाट माया गर्नु थाल्दैन सुफीलाई। सुफीलाई सिकाएकै छैन, सुफी अहिले पनि मुख छाड्न सक्छ क्या। अब झन् यहाँबाट फ्या फ्या भनेछ फुर्केर गएर बाहिर मुख छाड्न सक्छ क्या। ओके, एउटा कुरा चाहिँ यिनीहरू हुन्छ नि, हिना र उर्फीले एउटा सुफी बाहेक सुफीलाई चाहिँ यिनीहरूले हुन्छ नि लाइक यस्तो गालीसाली गरेको यस्तो यस्तोलाई पनि हुन्छ नि लाइक स्ट्यान्डलीको यताउता भनेर यिनीहरूले टाउकोमा चढायो नि त होइन, you're फ्याब यस्तो यस्तो भनेर। त्योदेखि बाहेक चाहिँ सबैजनालाई कस्तो ऊ गरिरहेछ क्या, अरू सबैलाई चाहिँ राम्रो राम्रो फिडब्याक दिइरहेछ कि जुन उनीहरूलाई चाहिरहेको थियो कि। यिनीहरूले इगोको लागि गलत मान्छे भनिरहेछ क्या। इगोको लागि यहाँ भएको कसैमा इगो छैन। रामजीलाई ल्याऊ, रामजीलाई ल्याऊ क्या। रामजी बाहेक त्यहाँभित्र कसैमा इगो छैन। एउटा मान्छे छ त्यो जसमा एकदम धेरै इगो छ, त्यो हो रामजी। रामजीलाई ल्याउनु पर्यो यहाँभित्र। मलाई के लागिरहेछ भन्दा पाँचजनामा यिनीहरूले शिल्पालाई बचाउँछ जस्तो लागिरहेछ है गाइस, शिल्पालाई बचाउँछ जस्तो लागिरहेको छ। हेरौँ कसलाई बचाउँछ, किन भन्दा शिल्पा हो अहिलेको लागि टिआरपी, यस्तो त्यसले टिआरपी दिइरहेछ होइन। यस्तो जे जति मलाई मन पर्दैन शिल्पा होइन, अब कहिलेकाहीँ त्यो रुँदाखेरि माया लाग्नु भनेको छुट्टै कुरा। एउटाले फेरि मलाई तपाईँ त कस्तो धेरै कमल रहेछ दिदी, स्नेक रोएको देख्दा नै रुन्छ होला भन्थ्यो कि, तर म त्यस्तै छु गाइस, मलाई अलिकति हुन्छ नि माया लाग्छ कि बिचरा भन्ने लागिहाल्छ क्या होइन। मलाई राम्रो यो भने पनि रुन आउँछ होला क्या, म त्यस्तो छु। अब रामलाई म कति हेट गर्छु त्यो मलाई थाहा छ। सो यो शिल्पाले होइन के भन्दै थिएँ बिर्सेँ गाइस, जो शिल्पाले गर्दैखेरि भइरहेछ, जस रमाइलो भइरहेछ क्या गेममा। श्रेया चौधरी अनि रेबेल त यिनीहरू त गर्ल्स गर्ल होइन, गर्ल्स गर्ल कोही हो भनेदेखि त्यो त हो चमोला हो नि, कस्तो तिमीहरूले नबुझ्या, उनीहरू त कोही पनि गर्ल्स गर्ल होइन, यिनीहरू त ए केटीको दुश्मन हो यो श्रेया चौधरी, यो रेबेल केटी, यिनीहरू सबै केटीको दुश्मन हो। कसै केटीलाई साथ दिने कोही गर्ल्स गर्ल हो भने त्यो चमोला हो, मैले लेखेर दिएँ। ए श्रेयालाई त सिक्रेट टास्क दिएको होला जो चाहिँ कसैले पनि थाहा नपाइकन गर्नु पर्थ्यो होला, तर त्यो त शिल्पाले थाहा पाइरहेको थियो अनि पायो पायो, त्यसको पनि बापत पायो। नभएदेखि त हुन्छ नि मान्छेले उसले पाउने त सिक्रेट टास्क त एक्लै नै कसैले थाहा नपाइकन गर्छ होला, हामीले त त्यस्तो हेरेर आइरहेको थियौँ। के हो अहिले त सो मेकरहरू पनि, यो सो मेकरहरूको पनि काम छैन, सो मेकरको काम छैन क्या। उसले शिल्पाले देखिराखेको छ कि उसले गरेको भनेर अझ हेल्प पनि गरिराखेको छ भन्दा हुन्छ क्या। ऊ जाँदाखेरि त्यहाँ बस्थे भन्दा ऊ त्यहाँ के अरे हेरेर अनि त्यस पछाडि अनि खोइ के भित्र जा कि के भन्दा ऊ त्यहाँ बस्दिराखेको थियो कि खोइ त त्यो काउन्ट हुँदैन। यिनीहरूलाई श्रेयालाई दिनु रहेछ, लाइक श्रेयालाई के भन्छ, श्रेयालाई पावर दिन रहेछ, त्यही भएर नै हो जस्तो लाग्यो क्या मलाई यो सो मेकरहरूको पनि। अस्ति कसले पनि आएर वरुणलाई नै सेभ गरे जस्तो लागेन मलाई, मलाई त्यस्तो लाग्यो कुन एपिसोडमा हो कसले आएर अनि वरुणलाई के यस्तै फाइदा दिएर अनि त्यस पछाडि वरुणलाई बचाएको जस्तो लागिरहेको थियो क्या। एक हप्तैभरि शिवाङ्गी हर्षद, शिवाङ्गी हर्षद, योले पनि शिवाङ्गी हर्षद, त्यसले पनि शिवाङ्गी हर्षद, उसले पनि शिवाङ्गी हर्षद, सपनामा पनि मेरो शिवाङ्गी हर्षद आउनु थालिसक्यो। अब अहिले यो के भन्छ विकेन्डको वार के यस्तोमा पनि शिवाङ्गी हर्षद, होस्ट पनि शिवाङ्गी हर्षद। भगवान परमेश्वर मलाई पुगो अब शिवाङ्गी हर्षदबाट, मलाई पुगो के एकजना यो शिवाङ्गी र हर्षदमा एकजनालाई बरु निकालिदेऊ अनि एउटालाई बाँकी राख। म हप्ताभरि पनि जो यता हेऱ्यो यो पनि शिवाङ्गी हर्षद भन्छ, उता हेऱ्यो पनि शिवाङ्गी। एकछिन एकछिन त रमाइलो हुन्छ, एकछिन एकछिन हेर्दा यो हुन्छ नि लाइक शिवाङ्गीले आफ्नो लागि स्ट्यान्ड लिएको यस्तो यस्तो, तर जतिखेर शिवाङ्गी हर्षद चाहिँ मेरो गाइस मेरो टाउको दुखिसक्यो, म स्किप गरिदिन्छु ल। फरा र रितेशलाई जबबाट निकालिदेऊ, तिमीहरू घरमा राख्थ्यौ, अनि रामलाई निकाल, होस्ट बन्नलाई रामलाई निकाल, रामलाई राख, नभएदेखि एउटा यस्तो कोच राख होइन। फरा र रितेशको कोच चाहिँ राम, किन भन्दा रामले जति ज्ञान कसैले पनि दिन सक्दैन, भित्र बसेर आएर केही खेले पनि होइन त्यसले होइन, केही गरे नि होइन, सुत्ने खाने अनि ज्ञान दिने, त्यहाँ बाहेक अरू केही पनि गर्दैन। अनि एक टोइलेट जान्छ उसलाई टोइलेट गइराख्नुपर्छ, केही औषधि खानुपर्छ होइन। बरु त्यसलाई कोच बनाऊ क्या, कोच बनायो भनेदेखि एटलिस्ट भयो भने ज्ञान दिन्छ, किन ज्ञान दिनमा रामलाई जति कसैले पनि सक्दैन, रामले जति ज्ञान कसैले पनि राम्रो दिँदैन नि गाइस। सो रामलाई राख, कोच बनाऊ। यिनीहरूले यो रामले त तिमीले किस गरेको थियौ श्रेयालाई अनि श्रेयालाई राम्रो लागेन भनेर किन भन्दैन यिनीहरूले, भन्नु पर्दैन। श्रेया अनकम्फर्टेबल म भए भनेर यसले भनेको छ क्या श्रेयाले, भन्नु पर्दैन। तिमी त्यसरी नछोए, अबदेखिको चाहिँ अर्कोपल्टदेखि श्रेयालाई किस गर्नु पर्दैन, कुनै पनि केटीलाई हग गर्नु पर्दैन, किन सबैजना अनकम्फर्टेबल छ। त्यो कुराहरू निकालेर के यो ज्ञानको कुरा गरिरहेको। आजको एपिसोडमा एकदम मजाले फ्याक्ट होइन, सुगर कोट नगरिकन कसैले आफ्नो कुरा राखिरहेछ भने चमोलाले होइन।
डिप्लोमेटिक नभइकन एउटा एउटा रामको कुरामा पनि भनिरहेछ क्या, यो मुखबाट निवाला निकालेको शिल्पालाई यस्तो बेहोरा देखाए तिमीले भनेर। चमोलाले कस्तो मजाले कलर गरिरहेछ क्या सबैजनालाई। हर्षदको बेलामा पनि हर्षदलाई भनौँ, अहिले पनि भनौँ, यसको गेम एकदम विक भइरहेछ क्या। यसले हुन त हिजो त्यसको बुढालाई कुकुरसँग कम्पेयर गर्यो, त्यो मलाई पटक्कै मन परेन होइन, यो के भएको कस्तो साइको होला भन्ने जस्तो लाग्यो क्या। लाइक जे भए पनि अब उसको हुन त एक्स हस्बेन्ड हो, अनि त्यस पछाडि अनि अब यो सो मेकरहरूले पनि ऊ भनेको त एकदम ठुलो टिभी एक्टर हो, त्यो भएर पनि केही अब फाइदा होला कि चमलालाई भनेरै ल्याएको होला, घाटा चाहिँ भयो। तर पनि हुन्छ नि आफ्नो एक्स हस्बेन्डलाई, एक्स पनि भएको छैन, अब चाहिँ डिभोर्स हुन उसलाई कुकुरसँग कम्पेयर, लाइक कुकुर आएदेखि हुन्थ्यो भनेको त्यो कस्तो नराम्रो लागेको थियो नि त। तर त्यो गौरव आएदेखि यसको गेम चाहिँ विक भइरहेछ, अनि खासै केही पनि नभन्ने होइन, केही नबोल्ने, अनि बोल्दाखेरि पनि अब बिचमा हुन्छ नि लाइक चौधरीलाई पनि ब्याकस्ट्याब जस्तै गर्यो, अब तँलाई बचाउँछु भने पछाडिबाट बचाएन होइन, अनि एकदम मुर्झाइरहेको थियो। तर आजको यो सेसनमा चाहिँ उसले कस्तो मजाले सबै कुराहरू कलर गरिरहेछ, सबै कुरा भनिरहेको छ नि। ओ अँ हामीलाई यो फर्स्ट फर्स्टमा मन परेको चमोला त यही थियो नि, हामीलाई चमोला आउने बित्तिकै कति राम्रो लागेको थियो, सबैजना चमोला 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 त क्या राम्रो रहेछ भनिरहेछ, यो थियो भन्ने भइरहेछ क्या। चमोलाले कस्तो मजाले कलर गरिरहेछ क्या। यो मलाई लागिरहेछ यो सो लकअप बनाएको भनेको लकअप बनाउनु पैसा यो रामले दिएको छ क्या। म यो 110% स्योर छु कि यो पैसा दिएको छ रामले यो लकअप बनाउनलाई। के भएदेखि यो लकअपमा खाना पठाउने यो केही गर कि भएदेखि तलब दिएको छ एकता कपुरलाई, यसले पालेको छ जस्तो लागिरहेछ रामले। नभए त्यसले होस्टले ये ठिक था भन्दा अँ ठिक था रे मुखबाट फ्याँकेको भनेको ठिक था रे। मलाई राम त्यतिकै मन नपर्ने होइन क्या गाइस, ठिक था रे। अनि यो ज्ञान दिइसक्यो, त्यो होस्टहरूलाई ज्ञान दियो यसले 10 थोक भनेर। मैले त जानी जानी गरेको, मैले त यस्तै गरेको नै हो रे। तैँले गरेकै हो भने पनि, तैँले जानी जानी त्यो कुरा गरे हो, तैँले रिसले गरे होइन भने पनि त्यो कुरा राइट हो त, त्यस्तो गर्न राइट हो त। अनि होस्टहरू केही भनेको छैनन्। होस्टहरूलाई मलाई मन्थली पैसा पठाउँछ रामले जस्तो लागिरहेछ क्या। राम यहाँ भ्याकेसन मनाउनु ससुरालीमा आएको, अनि होस्टहरूलाई यसले मन्थली पैसा पठाइदिन्छ, त्यही भएर नभएको कल आउट गरे खोइ क्या। म त सलमान, सलमान भाइ तुम आ जाऊ, सलमान भएको भएदेखि आऊ क्या अपने वे भनेपछि यसले थाहा पाउँथ्यो क्या। कस्तो हो यो राम, त्यत्रो त्यसले भन्दा पनि एकचोटि तैँले गलत बोलिस् त गलत छस् राम भनेर भन्न सकेनन् क्या यिनीहरूले। यो होस्टको नाममा यिनीहरूमा थु छ क्या, यो फरा र रितेशमा निकाल्दै बाहिरबाट, तँलाई यहाँ लकअपभित्र बस्न मन छैन भने त घर जा राम भनेर त्यसलाई पठाइदिइहाल क्या। त्यस्तरी बोल्दा त्यो हुन्छ नि उनीहरूलाई के मुख मुखै लागेको भन्दा हुन्छ त्यसलाई हुन्छ नि। उसले सोधेको क्वेसनलाई पनि यस्तो घुमाएर त्यस्तो त्यस्तो भन्दा आफै बाटो हुँदा मै सही छु भन्दा पनि केही भन्न सक्नु केही। यो फरा र त्यसलाई यिनीहरूलाई जब गर्न आउँदैन आफ्नो जब, यिनीहरूलाई निकालिदियो यहाँबाट। शिल्पालाई यिनीहरूले बचायो, शिल्पालाई किन निकाल्नु खोज्छ होला त? किन भन्दा शिल्पाले दिइरहेछ कन्टेन्ट। मै पनि मलाई शिल्पाले बोलेकोहरू मन पर्दैन, पोक गरे मन पर्दैन, तर मै आफै पनि म सो मेकर थिएँ भने म शिल्पालाई बचाउँथेँ। शिल्पाले जति कन्टेन्ट कसैले पनि दिएको छैन, शिल्पाले कन्टेन्ट दिइरहेछ। शिल्पा बेला बेला राम्रो पनि भइरहेछ। ऊ शिल्पा र बेस्ट फ्रेन्ड र राम, शिल्पा र रामलाई बेस्ट फ्रेन्ड बनाउनेहरूको कुरा छ, तर म आफै थिएँ भने पनि शिल्पालाई बचाउँथेँ क्या, किन भन्दा शिल्पा डिजर्भ गर्छ क्या। योगेश बिना आकाङ्क्षा कहाँ देख्छ त? योगेश बिना आकाङ्क्षा कहाँ देख्छ? किन भन्दा तिमीहरूले त शिवाङ्गी र हर्षदलाई, शिवाङ्गी र हर्षदले हगेकोदेखि पादेकोदेखि छादेको सबै थोक, हर्षद त्रुकोदेखि लिएर गरेर सास फेरेको ती सबै थोक देखाउनलाई तिमीहरूलाई बितेको छ। अनि कहाँबाट देखाउँछ तिमीहरूले? अर्काको सो टाइम सबै, सो टाइम स्क्रिन टाइम सबैको काटिदिइसक्यो। धन्नले यो शिल्पाले झगडा गर्छ र शिल्पा देखिरहेको छ, अनि शिल्पासँग शिल्पाको साथी भएर श्रेया देखिरहेको छ, नभएदेखि अरू छैनन् क्या। केही त गर्छन् होला नि त, सुतेर बस्छन् दिनभरि तिनीहरू, सुतेरै मात्र बस्छन्, केही गर्दैनन्। धीरजसम्म म सम्झिन सक्छु क्या, धीरज र सुफी चाहिँ म सम्झिन सक्छु कि यिनीहरूले चाहिँ केही गरेन। अरूले कसै न कसैले केही न केही गरेको छ, यो रामले धरी केही न केही ज्ञान दिइरहेको हुन्छ कि, तर सबैजनाको काटेर यिनीहरूलाई देखाउनु परेको चाहिँ खालि हर्षद र शिवाङ्गी। त्यत्रो एक हप्ताभरि हर्षद र शिवाङ्गी, अहिले धरी कुरा हर्षद र हर्षद र शिवाङ्गी होइन, अनि अरू कहाँबाट देख्छ? तिमी हरायौ नभन, तिम्रो हामीले टाइम काट्देऊ भन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि आकाङ्क्षाले बाहिर निस्केपछि चाहिँ अलिकति शान्त भयो के, त्यो सिक्रेट रुमबाट बाहिर निस्केपछि आकाङ्क्षा अलिकति, आकाङ्क्षाले जतिको यिनीहरूले जति सोचेर यो बाहिर निस्केपछि यसले तहल्का मचाउँछ आकाङ्क्षा, किन भन्दा आकाङ्क्षालाई त्यहाँ भित्रपट्टि मेडिटेसन गर्न पठाएको होइन क्या, एकदम आफ्नो हुन्छ नि लाइक गल्ती रियलाइज गरेर आएर सन्त वाल्मिकी होस् भनेर पठाएको होइन क्या। बाहिर निस्केर उसले केही पनि गरेन। अब केही बाजेको यताउता भएको भएदेखि चाहिँ अलिक धेरै कन्टेन्ट मिल्थ्यो यिनीहरूलाई सोमेकरलाई देखाउनुको लागि होइन। त्यो बाजेर यताउता कल आउट केही पनि गरेन, शिल्पासँग आएर मिल्यो, शिल्पालाई भात खानु न भात खानु भन्दै पछि पछि हिँडिरहेछ आकाङ्क्षा। अब त्यो भात खानु यताउता भनेको साइडहरू त राम्रै लाग्यो मलाई, त्यो सरी तपाईँलाई चित्त दुःख भनेको पनि राम्रो लाग्यो, तर बाहिर निस्केर झगडा यताउता हुन्छ नि लाइक कल आउट गरेको भए, यो कुरा त यस्तो यस्तो भनेको थिइस् भनेको भएदेखि चाहिँ अलिकति सोमा देखिन्थ्यो पनि होला। तर त्योदेखि बाहेक पनि केही न केही त गरे होला नि त, केही न केही त गरे होला। खालि हर्षद र शिवाङ्गीले केही नगरे पनि त्यो बसिराखेको पनि देखाइदिन्छ कि हर्षद र शिवाङ्गी चाहिँ बसिरहेका छन्। हर्षद र शिवाङ्गी नि क्या हुआ भन्छ गर्छ, त्यो पनि देखाउँछ क्या। प्यामले आफ्नो सिक्रेट भनी खोइ नराम्रो जस्तो लाग्यो, तर गाइज मलाई चाहिँ थाहा छैन म्याच फिक्सिङ भने के हो, थाहा छैन मलाई के गरे। मैले चाहिँ यो कुरा बुझेन है, मलाई अब त्यो बारेमा नलेजै थाहा छैन, मलाई थाहा छैन केही। अब यसको अनुहार देख्दा केही नै नराम्रै गलतै काम केही गरियो होला जस्तो लाग्यो, तर मलाई थाहा छैन म्याच फिक्सिङ भने के हो। फेरि बाँच्यो क्या सुफी, फेरि बाँच्यो कि योगेशलाई पनि पठायो त्यसले त्यहाँ उभिएर होइन, आज हर्षदलाई पनि पठायो, ऊ त्यहाँ ऊ बाँचिरहेछ। हर्षद र सुफीमा कसैले डिजर्भ गर्छ भने त्यो हर्षदले नै हो क्या। हर्षद एटलिस्ट भए पनि केही न केही गरिरहेछ, त्यो हुन्छ नि लाइक केही न केही गरेछ। सुफीलाई पठाइदियो गाइस, सुफीलाई पठाइदियो। सुफीलाई खोइ किन यिनीहरूले बचाएर राखेको रुवाउनुलाई होइन, न केही केही कल आउट पनि गर्दैन क्या, केही न कि त कल आउट गर होइन, खालि फुर्काएर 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 उसलाई टाउकोमा टेकाएको छ, अनि गएर बदतमिजी गर्छ, अनि अडियन्सबाट यो बाहिर निस्केपछि यसलाई थाहा भएछ अडियन्सले कति गाली गरिरहेछन् यो सुफीलाई भनेर होइन। यो सुफी अब ठिकै छ, हर्षद गयो, हेरौँ शिवाङ्गीले अस्ति त ज्ञान दिइरहेको थियो होइन, आकाङ्क्षा त तुम त हरा गए भन्थ्यो। अब हेरौँ शिवाङ्गी कतिको हराउँदो रहेछ आफ्नो हर्षद किन। त्यो फेसेस रिभिल गर्दै भने नि, के अरे स्किप गर है गाइज, मैले स्पोइलर दिन आँटेको छु। त्यो फेसेस रिभिल गर्दै भने नि, त्यो भनेको चाहिँ योगेश र हर्षद हो। हर्षद फेरि फर्केर आउँछ, त्यही भएर मैले केही ठुलो त्यो रियाक्सन नदिएको क्या। हर्षदले ल्याउँछ अरे, कहाँ पठाउँछ, कहाँबाट छ उनीहरूको छोरी एक्लै, कान्छी छोरी एक्लै हुन्छ सोमा, पठाउँदैन, ज्वाइँलाई लिएर आउँछ। सो गाइज आजको एपिसोड सक्यो, खासै केही भएन, रमाइलो भयो। हिना र उर्फीले चाहिँ होइन एकदम यिनीहरूलाई रियालिटी चेक दियो, सबै कुराहरू फ्याक्ट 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 भन्यो, कलर राम्रोसँग गर्यो, अरू भने यस्तै उस्तै हो। अब भेट होला भोलिको एपिसोडमा। तपाईँहरूलाई मन पर्यो भनेदेखि सब्सक्राइब गर्नु होला गाइज, 1000 बनाउनु पर्यो क्या, 1000 पनि भएको छैन मेरो फलो सब्सक्राइबर गाइज। त्यतिजनाको लागि चाहिँ बाई।